तेस्रो अधिवेशन हामीले सुरुवात गर्ने जुन उद्देश्यका साथ मिति तय गरेर लागेका थियौँ, त्यो आज तपाईँ हाम्रो सामुमा सफल बनाएका छौँ। र 2071 साल फागुन 15 गते हाम्रा अग्रजहरूले जुन प्रथम जिल्ला अधिवेशनबाट जो सुरुवात गर्नुभएको थियो, जसलाई हामीले तेस्रो जिल्ला अधिवेशनसम्म पुर्याउँदा थुप्रै कामहरू यहाँहरूले सम्पन्न गर्नुभएको छ र यहाँहरूले गर्न नसकेका अधुरा कामहरू आज यो नयाँ निर्वाचित ब्राह्मण समाजको समितिलाई हस्तान्तरण गर्नुभएको छ। त्यसको पुरा गर्ने जिम्मेवारी यहाँहरूले अध्यक्षको हैसियतले मलाई सुम्पिनु भएको छ। त्यसको लागि आदरणीय केन्द्रबाट पाल्नुभएका केन्द्रीय उपाध्यक्ष, दुवै केन्द्रीय सदस्य, निर्वाचन कमिटीका संयोजक लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र ब्राह्मण समाजको विधानमा उल्लेख गरेका कुराहरू हामीले अक्षरशः यो समितिमा रहेका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरूले पालना गर्नुपर्नेछ र त्यसै अनुसार विधानलाई टेकेर हाम्रा 3वटा नगरपालिका, 4वटा गाउँपालिका रहेको स्थानीय तहमा रहनुभएका सम्पूर्ण ब्राह्मण समुदायहरूलाई एकीकृत गरेर हामी अगाडि बढ्नेछौँ र हामीले जाने बुझेका कुराहरू यहाँहरूको माझमा लग्नेछौँ। र मैले पहिलोचोटि ब्राह्मण समाजको विधान आज हेर्ने मौका मैले पाएको थिएँ र केही हेर्दाखेरि म केन्द्रीय उपाध्यक्षज्यूलाई भन्न चाहन्छु, यो विधानलाई केही कुराहरू संशोधन गर्नुपर्ने मैले देखेको छु र त्यो त्यस्तै बैठकहरूमा छलफल गरौँला र त्यसलाई पनि सुधारेर लैजानुपर्ने देखिन्छ र एउटा सरल बाटोबाट समाजलाई हामीले अगाडि हिँडाल्नुपर्छ र ब्राह्मण समाजमा परेका आइपरेका समस्याहरू यहाँहरूले हामीले गर्न सक्ने, जस्तै यहाँहरूले मैले चाहिँ बोक्न सक्ने भारी बोकाउनु भयो भने म गर्न सक्छु, यदि मैले बोक्न नसक्ने भारी यहाँहरूले बोकाउनु भयो भने म बोक्न सक्दिनँ। त्यसकारण मेरो बुद्धि विवेकले भ्याएसम्म यहाँहरूको माझमा यो सङ्गठनलाई एउटा चुस्त र दुरुस्त सङ्गठनको रूपमा निर्माण गर्ने अठोट यहाँहरूको सामुमा चाहिँ प्रतिबद्धता गर्न चाहन्छु।